दर्शक नमस्ते गाइसहरू, फेरि पनि नयाँ भिडियो लिएर चेन्जो आइसकेको छु गाइसहरू। भन्नुपर्दाखेरि गाइसहरू, यहाँ माथि चाहिँ पुरा ड्याड्याड्या गर्दैछ, जेसिबीले पुरा घडेरी खनिरहेको छ। म अहिले मध्य पहाडी लोकमार्ग सडकमा छु यतिखेर, चोक्लावा भन्ज्याङमा। धमाधम घडेरी, आम्मा, एक रोपनीको कम्तीमा पनि 18 लाख भन्दा माथि पर्छ। सम्पर्क गर्नुभयो भने चाहिँ छ है ठाउँहरू। फेरि यस्तो पूर्व फर्किएको घडेरीहरू, अह विकास र विनाश सँगसँगै हुँदैछ। ठ्याक्कै म भन्नुपर्दा चाहिँ अहिले नमुना होटेलमा छु। पुरै यसको के अरे जेसिबीको थुतुना टकटकाउँदैछ है गाइसहरू, यो चाहिँ पुरै आम्मा। यो जेसिबी स्टाइलको किराहरू पनि भेटाएको थिएँ कि मैले पहिले पहिले केटाकेटीमा, ठ्याक्कै यही हेरेर बनाएको हो कि के हो। ल सिद्धाकाली उताबाट आउँदैछ, यता सप्तकोशी लाग्दैछ। ए चोक्लावा भन्ज्याङको अहिले पछिल्लो वस्तुस्थितिबारे यस्तो छ गाइसहरू। ओहो जुन पनि उदाइरहेको छ। नमुना होटेल यो चाहिँ पुरै म्युजिक लाइटहरू झक्की झकाउँछ। यहाँ पनि खाना बस्नको लागि सर्वसुलभ मूल्यमा पाइने गर्दछ गाइसहरू। कहीँ कतैबाट पूर्वबाट पश्चिमबाट आउँदै हुनुहुन्छ भने यहाँ बस्ने इच्छा गर्नुभयो भने धेरै नै रमाइलो हुनेछ। किनभने यहाँ बस्नुको मुख्य फाइदा चाहिँ यहाँबाट देखिने सुन्दर मनोरम दृश्यहरू त छँदैछ नै, लगायत चिसो मौसम टेम्केचोङको पनि दर्शन हुन्छ। यो फेरि यता गाइस आउँदै रहेछ। फेरि हाम्रो हेलो योगेश सिङ्गर गाइस आइपुग्नु भयो, भोलि भेटौँ है। म यहीँ बस्नुपर्ने स्थिति भएको छ क्या अहिले चाहिँ। ल हाम्रो तनाव गाइस चाहिँ फेरि पछिल्लो समयमा भेट भयो। नमुना होटेल टेम्के माङयुङ फोर चखेवा शिलान्यास छ यो चाहिँ। के आयो यस्तो यस्तो स्पिड पुरा रन न न न गर्छ त हौ। यता चाहिँ हाम्रो नाति गाई छ, अब खरो आयो सडक चाहिँ। नाति गाइसले चाहिँ फर्टी हानिरहेको छ हाल चाहिँ, एकदम डटफटिलो मान्छे। त्यत्तिकै चिसो छ गाइसहरू। आज चाहिँ यहाँ बस्नुपर्ने भएको हुनाले केही सामान चाहिँ तराईबाट चाहिँ आउँदै गरेको अवस्था, यहीँ आइ नपुगेको अवस्था, त्यही भएर मैले चाहिँ पर्खिरहेको छु। पार्सल यसो तराईतिरको यो बेलाको सिजनेबल के छ त्यो पठाइदिएको छु भन्ने कुरा आएको थियो, त्यो चाहिँ अहिले भरे देखाउने छु गाइसहरू। त्यो चिजबिजहरू चाहिँ अब पहाडतिर एकदम हाई एल्टिट्युड हो यो चाहिँ, 2225 को उचाइमा चाहिँ पाइने केही चिजहरू चाहिँ मैले पठाइदिइसकेको थिएँ। त्यसको सर्टमा चाहिँ फेरि तराईबाट चाहिँ ढ्याक्क पठाइदिएको हुनुपर्छ केही चिजहरू, त्यो चाहिँ अहिले म देखाउने छु गाइसहरू। चिसो कि तातो छौ नाति गाइस?
खरे उम्लेको छ भन्न।
आगन्तुकहरूको लागि चाहिँ विशेष तरिकाले एकदम डेलिसस तरकारी बनाउनुको निमित्त चाहिँ पुरा कटिङ हाम्रो विशाल काङमाङसाले चाहिँ दिइराख्नु भएको छ। हरियो सब्जी यतिखेर सिजनेबल नै हो यो बेला पनि यो सब्जी पाउनु भनेको। आलु एकदम लोकल गाउँघरकै।
हजुर। घर पर्दैन कहिले सकेको छ? साले आज आउँथ्यो नि त सा खुक्क। के त्यो
टक्क बस्नको लागि पनि एकदमै रुमहरू, एट्याची रुमहरू पनि छन्, सिङ्गल बेडहरू पनि छन्। चेन्जो चडक्क नमुना होटलको चाहिँ विशेषता। मोटरसाइकल यद्यपि भएदेखि पार्किङ गर्नको लागि पनि यतिको अभाइलेबल दामी नै छ भन्नुपर्छ। घन्टाको 3500 यो जेसिबीले घडेरी खालिरहेको अवस्था। अहिलेसम्मको हिसाबमा 35 घन्टा भइसकेको छ भन्ने कुरा मालिकबाट आएको थियो। यसरी चलिरहेछ नै गाइसहरू दोक्लावा भन्ज्याङतिर। अब अन्य ठाउँतिर के कस्तो छ कमेन्टमा भटाङ दिनु होला। हुन त सर्वराकै हुनुपर्छ रहेछ गाउँघरकोले यो भिडियोमा हेर्दा हुनाले अब ठ्यास आएको त नहेर्ने कुरै हुँदैन।
रक्सी पर्खाने यहाँ मलाई छिटो।
आइज त म पर्खिन्छु तल। यहाँ ठुकठुक पर्छ म त।
हुँदैन त्यस्तो। अँ, पर्दै पर्दैन।
म तल पर्खिन्छु। रक्सी।
रक्सी दिएन।
अनि तल पर्खिन्छु, सँगै निस्क्यौँ त।
हुँदैन त्यसो, हुँदैन, हुँदैन।
निस्किनु, सँगै निस्किनु पर्खिन्छु।
सँगै जानु नि त, के भएको अनि के हतार हो अनि?
त्यसो त
नदिनभरि खनेको, नदिनभरि जोतेको पुरा आयो कि के हो चिल गाडी फेरि झापा भद्रपुरबाट पर्खिसक्नु पो छैन त। अहो राति पो लाग्यो त बस त। फिलिलिलिलिलिली ए नाइट बस पनि चल्दो रहेछ ल। अह आजै पो देख्दैछु त हौ आफ्नै गाउँठाउँबाट पुरा नेपाल जाँदैछ है यो बस चाहिँ नाइट सिफ्टमा गाइसहरू।
आइपुगेन।
ए चिल गाडी जस्तो छ फेरि यो पनि, ओह्रादोर। ए यहाँ साथी पनि लिन आइसकेको रहेछ मलाई फेरि।
मामा सिधै खानु।
ए भान्जासिरी पनि, भान्जासिरी के हो खुट्टा तान्नु जानुपर्ने भयो।
हो मामा जाऊँ।
आहा अब के गर्नु, साइज मिलेन, अब फेरि के गर्ने होला। ल अब भान्जासिरी जानु न, यहाँ दुईजना छ। चिल गाडी फेरि काठमाडौँदेखि आयो है फेरि। आमामा दाजु सेवा दर्शन।
ओहो लो,
म यसो भिडियोमा बनाउँदैछु र नि।
उतिर पो लाग्यो क्या हो।
यसो दाजु त्यो चिल गाडी त आउँदैन कि हो फेरि, अब उतै लाग्नु पर्ने भयो।
आउँदैन ढिलो भइसक्यो त तल नानी रुइसक्यो होला। त्यो कस्तो छ?
ए टिपेर हिँडाउनु न, काम लाग्छ नि हो। अब चिल गाडी आएन, त्यही भएर तल जानुपर्ने भयो, तल जानुपर्ने भयो क्या फेरि।
कसरी हिँड्नु फेरि? अहिले त अब चाल आएर आउँछ।
अगाडि जाँदै गर्नु त हो, तराईबाट पार्सल पठाइदिएको लिनु भनेपछि त डोको बोकेर दौडिनु भएछ क्या। Last all let's go guys, त्यहाँ अल्झिने नै होइन नि फेरि। म चाहिँ गलेको छु होइन गाइसहरू, आज दिउँसोभरि कुलो खन्यो। अगाडि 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 एकछिन एकछिन लाखे गाइसहरू हो।
औ त्यहीँ रोकिदिनु पर्यो आमामा, फेरि यहाँ पर्खन्दा पर्खन्दा पुरा गाइसहरू होइन। फाइनल्ली यहाँ चाहिँ म चिल गाडी आइपुगेँ। म फेरि मैले नम्बर राख्नुपर्ने थियो, नम्बर राख्नै पाएको छुइनँ, फेरि म राख्छु यो चाहिँ। ल हाम्रो कान्छा अघिदेखि मैले फोन गरेको कस्तो तल आउँदैछु तल आउँदैछु भनेर ढाँट्ने फ्लट नगरौँ न हौ।
अनि फोन गरेँ
आमामा कम्ता पर्खेको छैन हौ।
यहाँ रात परिसक्यो, यहाँ जाडोले मर्ने बेला भइसक्यो त।
लु त यहाँ सामान तारौँ न यता अगाडि, खोइ अगाडि बढौँ त।
खोइ कहाँ छ सामान पनि
हजुर खै फोकस गरौँ त।
खोइ त हामीलाई पनि यसो देखाउनु भयो।
आमा हाम्रो गाइसहरू कहाँदेखि हो?
अनुहारमा देखाउनु त नि।
हामी इटरीदेखि।
हेलो
इटरीदेखि कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ?
हजुर, हामी माथि सिर्जुङ पुग्छौँ त हामी।
सिलिन्जन पोखरी पुग्छ कि
अनि
ल फेरि भेट्नु मन लाग्यो।
पुग्दैन? पुग्छ कि पुग्दैन भने
सालपा सिलेचोङको आशीर्वाद गाइसहरू होइन।
ल ल ल,
यहीँ पुग्छ कि पुग्दैन भन्नु न त्यति चाहिँ।
ल अब मान्छे चन्द्रमा पुगेर हगेर आइसक्यो, हामी पुगिँदैन यार।
पहिलो मोटिभेसन
एक से एक तपाईँहरू नि साँच्चै जाँदाखेरि अलिकति गाह्रो होला, उकालो ओह्रालो होइन, तर गइसके पछाडि यति ठुलो एचिभमेन्ट हुन्छ। आमामा 100 वर्ष प्लस आयु हुन्छ तपाईँहरूको रियल है।
ल
फेरि
जानै पर्ने हुन्छ
अरे
जाँदाखेरि चाहिँ फेरि मेन्दा शेर्पाकोमा बस्नु, ठ्याक्कै कुलुपुङ्खु भन्ने ठाउँमा चाहिँ मेन्दा शेर्पा भनेपछि कसले पठायो भन्दाखेरि बाजेले पठाएको भन्नु, चखियाको
मेन्दा शेर्पा
बाजेले पठाएको
बाजे।
नम्बर पनि दिनु नि त नि के हो?
नम्बर दिनु लु।
नम्बर लु म नम्बर पनि दिन्छु अहिले एकैछिन है गाइसहरू।
ए लु है, फाइनली साथीहरू हाम्रो सामान चाहिँ झरिसकेको छ।
डिजलै डिजल भएछ।
मधेसदेखि भाइले पठाइदिनु भएको छ यति हो। आमा अनि भाइ अनि दाजुहरू आमाहरूले पठाइदिनु भएको सामान चाहिँ यति नै हो। यता चाहिँ नम्बर दिने।
26 93। हतपत लाग्दैन फोन चाहिँ, तर ट्राई गरिराख्नु। हामी आउँदैछौँ भने कतिजनाको टिम? 2 4 6जना।
6जना।
आमामा दामी हुन्छ, समिट गर्नु। 4155 मिटरको हुनसक्छ उचाइ समुद्र सतहदेखि सिलेचोङको चाहिँ।
98 44 37 26 93।
हजुर 98 44 37 26 93। एकदम इजिली पुग्न सक्नुहुन्छ तपाईँहरू यार। तपाईँहरूलाई जतिको मैले मोटिभेसनल दिनु पर्दैन थियो होला, तर कन्फर्म पुग्न सक्नुहुन्छ। भोलि तपाईँहरू यहाँ माथि हाँसपोखरी बस्नुहुन्छ, हाँसपोखरीदेखि
पुग्छौँ हामी। हामीले के भन्नु पर्यो उहाँ माथि गएर कसलाई कसले रिफर गर्नुभएको भन्दा
ए पुरै बाजेले भनेर भनिदिनु।
बाजेले भन्नुभएको। बाजे बाजे।
बाजे भनेपछि कुलुपुङ्खुमा मेरो पुरै नाम चर्चित। त्यहाँ बस्नु, दुईवटा होटल छ, जाँदा जाँदै देब्रे यही साइडबाट जाँदाखेरि देब्रेतिर पर्छ।
सात
दुईवटा होटलहरू छ त्यहाँ चाहिँ। त्यहाँभन्दा उता मावो बजार भन्ने मान्छ छन् चाहिँ, तर ओरै बस्नु मजा हुन्छ। त्यो चाहिँ जक्सन हो, भोजपुर जिल्ला र सोलुखुम्बु जिल्लाको जक्सन ठाउँ सिमाना हो त्यो चाहिँ। एकदम दामी, जस्तो जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ त्यहाँ चाहिँ। र समिट गर्नुहोस्, दामी हुन्छ। आम्मामा सिलिचोङमा दामी।
ल हामी तपाईँलाई सम्झिराख्नेछौँ। ल नाइस टु मिट you.
ल ल नाइस टु ल ल ल जिपी राइस
तपाईँको भ्लगिङ करियर पनि एकदम उचाइमा पुगोस्।
धेरै 1 मिलियन छिटै 1 मिलियन पुरोस्।
रातो भेष लगाएको छ, यस्तै रातो भेष लगाएको छ जिपी राइस लज गर्नु। अहिले नमुना होटलमा बस्नु, खानु बस्नुको लागि पनि यहाँनिर प्रचुर पाउनु।
ल त्यहाँ पनि यसो डटपट हान्दिनु नि त, अनि के हो भाइहरूलाई।
यहाँ मैले भनिसकेको छु नि, यहाँनिर 6जना आउँदैछ भनेपछि ल आउँदै रहेछ भनेर भन्थ्यो।
ल ल ल ल
ल गाइसहरू ल safe journey, all the
ल
See you tomorrow.
best. ल
ल ल ल ल ल ल ल
Energetic छौँ नि हामी।
ल फेरि पनि ल गाइस, जाडो त विशेष छ है।
ल ल ल
ल अरू अरू के के छ सामान छैन है।
अब सामान दुईटा बोरा हो, त्यति नै हो।
ल हिमाल रस्ता हाम्रो चिनिराख्नु फेरि भदौपुर र सकेमा डाइरेक्ट।
यता आउनु ल।
ल ल है।
ओके ओके
आमाम यत्रो अरे यति मात्र
अँ लु भाइ लगाउनु छिटो न, नानी रोइसक्यो क्या तल।
गरौँ त खतरा गरौँ।
म एउटा बोक्छु, म उयो बोक्छु कि आउँछ।
यो बोक्ने आउँछ तरिका,
यहाँ पनि छ नि त एउटा
यो बोक्नु पर्ने मैले के हो यो यस्तो यो
नाइट ब्लक।
आमामा गाइसहरू होइन। यसलाई चाहिँ घरमै लगेर खोल्नुपर्ने बेला रहेछ। आई जाडोले घरसम्म भइगयो नि
के भयो? लालु बोक्नु।
आमा आज म ड्युटीदेखि यता आएको, जाडो चाहिँ गाइसहरू अधिक छ क्या यार, लास्ट जाडो छ होइन, भन्नै सकिँदैन होइन।
अँ त्यो त्यहाँ पैसा कति छ झर्ला है ऊ।
आमा पैसा त होइन, पैसा त यसमा छ नि हौ।
त्यसो चोरेर भाग्नु पर्ला।
अचेल भोलि चाहिँ यस्तोमा हुन्छ कि, अनि त्यही भएर गाह्रो छ गाइसहरू होइन।
अँ ल
समातिदिनु ल, यो म खडा गर्छु।
ओके।
यस्तो यो पार्सल आमा ल हेर,
ल होइन जाडोले हो कि पावर सकेकै हो?
जाडोले फिर्छ नि ज्यान। पुरा झापाबाट पठाइदिनु भएको पार्सलहरू चाहिँ मैले झार्दैछु गाइसहरू। पुरा गाह्रो छ क्या आमाम।
ल
चरीको कोले कोहीले पनि छोडेन यही नाम्रो डोकोले भने जस्तो त्यत्रो बेरसम्म होइन।
लु मेरो
जाडो चाहिँ अधिक भइरहेको छ।
लु म बोक्छु, म बोक्छु।
ल तपाईँको नि भारी चाहिँ खरो गरौँ छ, 50 केजीभन्दा माथि छ जस्तो लाग्दैछ होइन, तर अलग्गै उचाल्नु भयो त।
ए तल त के
ए आस्ते है, सिधा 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 हो, इजी कल्टो बनाउने। ल गाइसहरू लाग्यो एकदमै। घर चाहिँ यो हाइवे रोडदेखि 10 मिनट जस्तो ओह्रालो झर्नुपर्छ अनि चाहिँ पुगिन्छ। गाइसहरू फोक्सो फुलिएको छ, पुरै वेट पनि धेरै छ। अब के के छ तल गएर म भिडियोमा त देखाउँछु नै भनेको छु, हेरौँ के कति सम्भव रहन्छ। आमामा जाडोले पुरै फाँक भइएको छ गाइसहरू। बाटो अलिक याद गरेर हिँड्नुपर्ने हुन्छ है।
तपाईँले त कस्तो मलाई माया नगर्ने रहेछ के, त्यस्तो जाडोमा म चाहिँ उयो आएर बसिराखेको, एकचोटि पनि बाहिर हेर्नु निस्किँदैन हौ।
कसरी भन्नु त? अरे अरे आम सो सरी, मैले भित्र पुरै भिडियो बनाइराखेको थिएँ, पुरा तरकारी कस्तो तरिकाले पकाउँछ, पुरै सेवा सुविधा के छ नमुना होटेलको चाहिँ भनेर चाहिँ एकदमै मैले देखाउँदै थिएँ।
एउटा आज फेरि पुर्ने हो नि त, मलाई बेलुका आउनु डर लागेर
अझै हो, किन डर्नु, डर मान्नु हो? कुनै पनि तर्साउनेले आइज भनेर तान्दैन, पछार्दैन, ठेल्दैन। आमामा, गाइसहरू मलाई चाहिँ माया गरेर आउनुभयो, तर मैले चाहिँ माया गर्नु सकिनँ, माफ पाऊँ होइन।
यस्तो नि डोकोको नाम लिएर नि यस्तो छ्याक्क हल्लिँदा पनि थुरुक्कै तर्सिएर झनै
आमामा वनको बाघले भन्दा मनको बाघले खाइसकेको रहेछ नि कुरो बुझ्दा त। अनि मलाई चाहिँ माया एकदम मेरो जिन्दगीको साथीले चाहिँ साथ दिनुको लागि यसरी भारी बोक्नु सघाउनु भएको छ, धन्यवाद छ।
तपाईँलाई थाहा छैन पुर्ने औँसी पूर्णिमा चुडेल अनि किचकन्डीहरू हिँड्छ भनेर मलाई थाहा छैन।
है त्यसो नभन्नु नै, डोको मेरो अलिक हलुङ हलुङ भयो जस्तो पनि लाग्दैछ त फेरि।
तपाईँलाई बोक्नु सघाउँदैछ होला पछाडिदेखि।
होइन म डराउँदिनँ यार, यस्तो साथी जिन्दगीको साथीसँग यसरी दुःख सुखको जिन्दगी होइन आदान प्रदान, माया ममता स्नेह प्रेम अथाह प्रगाढ सम्बन्धलाई अझै मजबुत बनाउनु छ।
कता हो बाटो चाहिँ? एकछिन
साथ दिनु आउनुभएछ, धन्यवाद छ ल धेरै धेरै।
साथीहरू, चखिया डाँडा सामान लिनु आउनुको फाइदा एउटा हरियो कलरको चुन्नी भेटेँ मैले चाहिँ, नयाँ रहेछ साँच्ची, फोहोर होइन।
भिडियो हेरेर सम्पर्क गर्नु होला भनेर कता दिने हो कि?
भिडियो हेरेर चाहिँ चिन्नुभयो भने सम्पर्क गर्नु होला। नराम्रो मान्छेले भेटाएको छैन, राम्रै मान्छेले भेटाएको छ। ढुक्क हुनु होला, कुनै नगरौँ होला।
ओके बस, त्यसलाई घुमाउनु घुमाउनु त्यो हो त्यसरी। Good monkey tricks dot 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 ball cracks भन्थ्यो। सरी सर, दिइहाल्यो। यसरी कुनै पनि सर्भाइभल हुने अवस्थाहरू यसरी समस्यामा पऱ्यो भने सर्भाइभल हुनको लागि केही चिजहरू हामीले युटिलाइज गर्न सकिन्छ। फालिएको झरेकोहरूलाई हामीले युटिलाइज गरियो,
यो फालिएको त होइन, झरेकै हो, नयाँ न नयाँ छ।
झरेको होला। ल गाइसहरू, अब घरै पुगिन्जेलसम्मको चाहिँ भिडियो बनाउनु सकिएन, अब हामीले होल्ड हुने भयो, माफ पाऊ गाइसहरू।
अनि
अब घरमा गएर चाहिँ मारी खोल्ने हो, के के छ के के छ नि यहाँ, ममचा छोइला अरू अरू त नभनौँ होला। ल है त, होल्ड भयो भिडियो। ट्याङ ट्याङ ठ्याङ। फाइनल्ली गाइसहरू, अब झापाबाट पठाइदिनु भएको यहाँनिर चाहिँ सामानहरू छ, चेक गर्नुपर्ने छ। यो धोक्रोमा के छ चेक गर्नुपर्ने छ, अनि यो धोक्रोमा के छ हेर्नै पर्ने हुन्छ। अब गाइसहरूलाई देखाउँछु भनेको थिएँ अघि नै, अब देखाउनु सुरु। खोल्नु तालु, योदेखि कि अर्को निकाल्नु पहिले।
आउनु है कान्छे,
ल हाम्रो सुरु भयो, सामान के के छ अब होइन।
आउनु न। यहीँ परेको रहेछ।
ल ममचा छोइला अनि हाम्रो पुरै खलकहरू छ। आहा, what is this?
This is a मिसिरी।
Siri, वा
यता यता इधर देखाइए। This is यो क्या हो क्या हो, हमको कुछ भी पता नहीं चला।
त्यो चाहिँ अब सेपरेट राख्नुपर्ने कुरा छ नि। ओहो फेरि हो स्टेप राइस, वा Orange, oh medicine ब्रिकका BM भन्ने यो आमाको जिम्मा दिनु।
चुरा, यस चुरा। This is a medicine. This is a guava.
गोबा, ओ hybrid, ओ
Guava. भोगटे। भोगटे। आउनु न, यहाँ गर्नु न।
भोगटे त खै कसको नाम पो भनेको थिएँ, नेताको नाम नि।
भोगटे 2 पिस।
ओ भोगटे यतिखेर पनि
ठुलो छ।
ए भैया मट्यो जस्तो गनाइदिँदै जस्तो।
See guys,
हजुर अलिअलि पोखिएको थिएछ अनि गनाउँदैछ।
orange.
Orange.
This is हमारा ढोक्रो।
ओ हामीले यहीँबाट सामानहरू भएको जे भएको हामीले दिएको थियौँ, फेरि फिर्ता गरिदिनु भएछ।
ल ल ल ल, हो यहीँ राख, हो यहीँ राख, म दिने।
What is a this is a त्यो के पो भन्छ, dragon fruit beach.
dragon fruit, Dragon fruit रोप्नै पर्ने भयो।
This is a noodles and eating rice together.
सामानहरू, ओ Noodles, chow chow
Chow chow company.
होइन ल पसलमै
biscuits.
Chow chow.
ल धन्यवाद धेरै धेरै मम्मीज्यूहरूले पठाइदिनु भएछ।
सुन्तला त तिनवटा ल।
खोर्सानी।
बिरोसी ओको
एकछिन हेरौँ।
अनि त्यो त सुन्तला त होइन होला काकी हो, अर्कै खालको बनायो त नि।
हल्ले
हो बिरोसी।
हल्ले अरे मेरो हल्ले यतापट्टि आउनु।
ल धन्यवाद छ हाम्रो मम्मीज्यूहरूलाई यति सामान पठाइदिनु भएछ।
यता नि इनबक्सिङ गरौँ।
फेरि अब अर्को धोक्रो चाहिँ खोल्नु गइरहेछ।
अनबक्सिङ अनबक्सिङ इनबक्सिङ भन्दैछु, अनबक्सिङ।
नो अहिले, नो अहिले, नो
धेरै इङ्ग्लिस पढेर हो क्या साथीहरू, इनबक्सिङ भन्दैछु, अनबक्सिङ।
हो
अहिले तिमीहरूलाई दिने, काटेर दिने।
यहाँ पनि हेर्नै बाँकी छ है, के छ के छ। आफ्नो आफन्त भनेको त्यस्तै हो, धरधरीहरू आओस् आफ्नो मान्छे आफ्नै हुन्छ भनेर कता भन्नु। म नि रमाइरहेको छु, के गर्नु, आफ्नो आफ्नो हो। हो धेरै लोड पो रहेछ त, तान्नु है बाहिरै।
एकछिन चलेका के यतिकै पनि हामी भनेको
अह डबल धोक्रो रहेछ। हामीलाई यो चाहिँ धोक्रो आवश्यक हो, सबै पठाइदिनु भएछ एकमुष्ट। त्यस्तै हो, आफ्नो मान्छे आफ्नै हुन्छ, जतिखेर पनि दोहोऱ्याउनै पर्ने शब्द छ।
आफ्नो मान्छेले लात पनि हान्छ, आफ्नै मान्छेले लात पनि हान्छ, आफ्नै मान्छे राम्रो पनि हुन्छ।
जे भने पनि हेर्नु त है, हो नि त। अब खै दाजुभाइहरू पिँधाको खटेरा हुन्छ भन्छन्, तर त्यस्तो होइन, हामी आत्मिकी नाताको मान छौँ नि त। वाउ देखाउनु, ओ यो त अनि आफ्नै खेतीको पनि आयो कि के हो नि, कसो
ल चामल पो छ त अनि। चकलेटी।
हो?
ल
ओ राइस पो रहेछ नि फेरि, यो चाहिँ आफ्नै खेतको आएछ, फेरि पठाइदिनु भएछ।
चक्लेट त फुटे पो छ त।
हो यो चाहिँ प्लट। ल thank you very much.
ल वाउ, यहाँ तल उयो उस छ क्या सिमलले चाहिँ अनि एकछिन यो चाहिँ उचाल्नु, भित्र सिमल छ
ल यति सबै आफ्नै यसो खेतीको पनि आयो, खुसी लाग्यो।
या
गाइसहरू हिजोको चामल चाहिँ होइन रहेछ, साह्रै लास्टै झुकियो, फ्लड भयो, के गर्नु, सामान त्यसरी चेन्ज भएछ। खास हामीले चाहिँ तराईतिरको कन्दमूल पठाउनु पर्नेमा फलार काँचो खालको सिम्बले अनि यता हाम्रो चाहिँ घर तरुल रहेछ। हिजोको त्यो चामल चाहिँ भएन रहेछ, त्यही पनि त्यो पनि भिडियोमा सेट भइसक्यो, के भन्ने गाइसहरू। यस्तै हुन्छ कहिलेकाहीँ, दुईवटा दुःखहरू हुन्छ संसारमा, एउटा खोजेको दुःख, एउटा प्राकृतिकमै आउने दुःख। खोजेको दुःख भयो हिजो चाहिँ चेकिङ नगरी झार्नु हाम्रो मिस्टेक थियो। जस चेक नगर्नाले दुःख पाएको, यो खोजेको दुःखमा पर्यो। त्यस्तै हो गाइसहरू। अब चाहिँ पकाएर पनि खानुपर्ने हुन्छ, यो चाहिँ दुई सिटी हाल्नुपर्ने हुन्छ सिम्बले।
र किन।
र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्दै लाइक सेयर सब्सक्राइब भनी गरिदिनु होला। खाएको चाहिँ अब सम्भव होला नहोला, समयले नेटो काट्दैछन्। बाँकी चाहिँ thanks for watch the video. ढेन्टेरे।